सम्पूर्णलाई हैन, मेरो च्यानलमा चाहिँ म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा विश्वास छ हैन। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ भन्दै मैले चाहिँ आज यस्तो के भ्लग बनाउँ भन्दा पहिलो दिन हैन गाडी कसरी सिकाउने अनि गाडीको थ्योरिकलहरू हैन, क्लच ब्रेकहरू कसरी युज गर्ने र त्यसले के काम गर्छ, कसरी युज गर्ने भन्ने विषयमा पहिलो दिनको भिडियो बनाउँदैछु। भाइ हाम्रो पहिलो दिन गाडीमा गएर बसिसक्नुभयो, म नि जान्छु है, अनि त्यहाँको भिडियोहरू तपाईँहरूलाई देखाउँछु। आज पहिलो दिन हो,
हजुर।
पहिलो दिन है। चलाउनु भएको छ कि छैन अहिलेसम्म?
छैन, आज पहिलो दिन हो।
छैन है।
हजुर।
त्यसो भए हामीले चाहिँ अब फर्स्ट दिन तपाईँ गाडीमा बस्दै हुनुहुन्छ है।
हजुर।
हामीले फर्स्टमा चाहिँ सिटलाई एडजस्ट गर्नुपर्छ है। सिटलाई एडजस्ट गर्न चाहिँ राइट ह्यान्डलाई यहाँ समाउने है, अनि लेफ्ट ह्यान्डलाई चाहिँ यहाँ समाउने।
हजुर।
एउटा यहाँ चाहिँ तल डन्डी हुन्छ यो सिटको मुनि छ, त्यसलाई यस्तो उचालेर अलि अगाडि तान्न पऱ्यो, थोरै अगाडि, यतिमा।
हजुर।
किन यतिमा ताने त भन्दा हामीले ऊ त्यहाँ तिनवटा कुराहरू छ, त्यसलाई हामीले थिच्नलाई सजिलो होस् भनेर तान्न है।
सजिलो। हजुर हजुर।
थोरै सिसा नि खोल्नु, गर्मी नि भएको छ, हामीलाई अक्सिजन पनि चाहिन्छ।
हस् हजुर।
अलिक खोल्नुहोस् ल,
के अर्को?
ल भयो त्यति नै हो। अब हामीले गाडीमा बसिसकेपछि चाहिँ होइन, एकछिन ऊ त्यो ग्लास हेर्नु त पछाडिको देखिन्छ है।
हस्। देखिन्छ।
ल हो, त्यो देखिने ठिक छ, अहिलेलाई ठिक छ।
ए, ठिक छ यो
अब हामीले फर्स्टमा चाहिँ सिट बेल्ट बाँधौँ ल,
सिट बेल्ट।
यसरी बाँध्ने है। उहाँलाई म सिट बेल्ट बाँध्न सिकाउँदैछु पहिलो दिन। यहाँ लिएर यहाँ चाहिँ यसरी छिराउने हुन्छ है, यो बटन यहाँ ल्याएर छिराउने हुन्छ। सिट बेल्ट पनि हामी बाँध्न जान्नुपर्छ। सिट बेल्ट बाँधेन भने पनि पहिला चाहिँ फेल हुन्थ्यो, अहिले चाहिँ ट्रायल। हामीले सुरुमा यो स्टेरिङबाट जान्छौँ है। यो चाहिँ हाम्रो ह्यान्डल, हाम्रो यसलाई हामीले गाडीको भएर चाहिँ स्टेरिङ भन्छौँ है।
ह्यान्डल। हजुर। हजुर।
यो चाहिँ हाम्रो अहिले सिधामा छ, सिधामा हुँदा चाहिँ हाम्रो यास यस्तो पोजिसनमा हुन्छ है, यास त्यस्तोमा हुन्छ है।
यस। हजुर।
यो सानो भाग तल यो है, यो ठुलो भाग माथि हुन्छ स्टेरिङ सिधा हुँदा चाहिँ है।
यो। हजुर।
अनि यास पनि यस्तो हुने भयो यो गाडीको चाहिँ है।
सिधा हजुर।
अहिले चाहिँ हाम्रो गाडी सिधामा छ, सिधामा हुँदा स्टेरिङ यस्तो। हाम्रो स्टेरिङ चाहिँ टोटल्ली टु राउन्ड हुन्छ सिधाबाट है। जस्तै हामीले यता घुमायो भने दुई फन्को घुम्छ, उतापट्टि घुमायो भने दुई फन्को घुम्ने भयो है, दुई दुई फन्को घुम्छ है।
दुई फन। हजुर।
स्टेरिङ हाम्रो फोर राउन्ड हुने, अनि टोटल चाहिँ चार फन्को घुम्ने भयो, एक साइडबाट अर्को साइडसम्म चाहिँ सिधाबाट चाहिँ दुई राउन्ड घुम्ने भयो है।
हजुर।
हामीले यसलाई गाडीलाई जतापट्टि लाने हो त्यतापट्टि यो स्टेरिङलाई घुमाउने, तर कति घुमाउने भन्ने हुन्छ है।
हजुर।
कुनै बेला धेरै घुमाउनु पर्छ, कुनै बेला अलिक थोरै, कुनै बेला छिट्टो घुमाउनु पर्छ, कुनै बेला अलि ढिलो घुमाउनु पर्छ। त्यो चाहिँ हाम्रो बाटो कर्नर बाटोको सेप हेरेर घुमाउने है। हामीले त्यो चाहिँ प्र्याक्टिकल रूपमा गर्छौँ नै होइन। अहिले चाहिँ हामीले यो बुझेको मात्रै।
यो हर्न।
ल अब एकछिन ल, अब हरनतिर जान्छौँ। हामीले यो एरियातिर जता थिचे नि हरन बज्ने भयो। बजार हेर्नुहोस् त एकचोटि। हो, हाम्रो हात यो पोजिसनमा हुन्छ, यो बुढी औँलाले यहाँ थिच्न पऱ्यो यसरी हरन है।
हजुर।
ल हरन नि थाहा भयो, स्टेरिङ नै थाहा भयो है।
हजुर।
हो, अर्को हुन्छ साइड लाइट। पख्नु है त, साँचो यहाँ रहेछ। ल साँचो राख्ने चाहिँ यहाँ हुन्छ, राख्नु त यहाँ
चाबी।
चाबी एकदमै भयो भयो एकछिन ल। हाम्रो चाबी चाहिँ 3 स्टेप हुन्छ है। सुरुमा अलिकति घुमायो भने खुल्छ, अर्को स्टेप, अनि अर्को स्टेप चाहिँ यसरी अन हुन्छ, अनि अर्को स्टेप चाहिँ स्टार्ट हुन्छ। अन भएपछि चाहिँ यसरी यहाँ बत्तीहरू बल्छ, रेड लाइटहरू बलेको छ है।
हजुर।
अब हामी यतापट्टि जान्छौँ ल। यो छ नि हाम्रो यो चाहिँ साइड लाइट बाल्ने, यसलाई हामीले तल गऱ्यो भने यतापट्टि देखाउँछ, राइटपट्टि जानु पऱ्यो भने तल गर्ने, ऊ यहाँ नि बल्छ है ड्यासबोर्डमा नि।
यो साइड लाइट। राइट।
लेफ्ट जानु पऱ्यो भने यसलाई माथि गर्ने यसरी है, माथि गर्ने, फेरि तल गर्नुहोस् त, हो फेरि माथि बिस्तारो गर्ने र जोडले होइन भाँच्छ हो। अनि त्यो चाहिँ हामीले कता जाने हो त्यता बाल्ने, किन बाल्ने भन्दा अरूलाई सङ्केत गर्ने, म यतापट्टि टर्न हुँदैछु है भन्ने सङ्केत गर्ने है।
हजुर।
अनि बालिसकेपछि चाहिँ यो चाहिँ प्रायः जसो आफै निप्छ, स्टेरिङसँग अटो कनेक्सन हुन्छ। हामीले स्टेरिङलाई अर्कोपट्टि घुमाइदिएपछि निप्छ है।
ए अँ, यसलाई यसरी ऊ के अरे बन्द गरेर राख्नु परेन।
बाल्न चाहिँ पऱ्यो, निभाउन चाहिँ परेन, आफै निप्छ है।
हजुर।
स्टेरिङसँग कनेक्सन हुन्छ र त्यो आफै निप्ने भयो। अनि यस्तो घुमायो भने चाहिँ हेडलाइट बल्ने भयो है। यस्तो यसलाई घुमायो भने चाहिँ है, यस्तो हामीतिर गऱ्यो भने चाहिँ अफ हुने भयो।
हेडलाइट।
एक स्टेप गऱ्यो भने पार्किङ, अर्को स्टेप गऱ्यो भने हेडलाइट।
हेडलाइट।
अनि हेडलाइट पनि हाई बिम र लो बिम हुन्छ। यस्तो यस्तो हामीतिर तान्यो भने लो बिम, उतापट्टि गऱ्यो भने हाई बिम है। यसलाई गऱ्यो भने अफ हुन्छ है।
अनि यताको चाहिँ के हो यसको?
पख्नु, हो यो बाँकी छ। यो चाहिँ के हो भन्दा जस्तै पानी परेको बेलामा चलाउने, वाइपर भन्छ यसलाई चाहिँ है।
हजुर।
उयो छ नि कालो कालो हो, यो चाहिँ वाइपर। अहिले चाहिँ हामीले चलाउनु हुँदैन, यो माटो भयो बेलामा चाहिँ सिसा कोरिन्छ, जस्तै हाम्रो सिसाहरू कोरिया छ नि है।
हजुर।
हो, यो चाहिँ किन कोरियो त भन्दा यो ब्लेड फोहोर भएर पनि कोरिन्छ, अनि अर्को माटो यहाँ भयो भने नि सिसाले, यो वाइपरले सिसा कोरिने भयो। यसलाई तल तान्यो भने चाहिँ चल्छ है। यो थाहा भयो है, साइड लाइट, हर्न है, स्टेरिङ।
स्टेरिङ।
अब खुट्टामा हेर्नुहोस् त, तिनवटा कुरा छ।
अब तिनवटा छ।
उतापट्टि छेउको चाहिँ ए, अब बिचको थिच्नुहोस् त बी, यतापट्टि थिच्नुहोस् सी, ए बी र सी हो।
बी।
हामीले यसलाई ए सजिलो बुझ्नको लागि, सजिलोको लागि चाहिँ हामीले के भन्छौँ त, ए बी सी। ए भनेको चाहिँ एक्सिलेसन, एक्सिलेटर है, बिचको बी भनेको चाहिँ ब्रेक है, यतापट्टि छेउको सी भनेको चाहिँ क्लच है।
हजुर। ब्रेक। क्लच।
अब यसको नाम चाहिँ त्यो हो, यसको काम के हो भन्ने कुरो हामीले बुझ्नुपर्छ है।
हजुर।
यसको नाम चाहिँ त्यो हो, यसको काम चाहिँ के हो भन्दा ए भनेको चाहिँ एक्सिलेटर भनेको चाहिँ स्पिड, तपाईँले त्यसलाई जति दबाउनुहुन्छ त्यति बढी कुद्ने भयो है, जति दबाउनुहुन्छ त्यति कुद्छ। अनि बिचको बी ब्रेक भनेको चाहिँ रोक्ने है, बिचको चाहिँ ब्रेक।
हजुर।
यतापट्टि छेउमा छ अर्को सी, त्यो चाहिँ क्लच है, Brake,
सी। हजुर। accelerator.
Accelerator, brake अनि क्लच हो। अब क्लचको काम चाहिँ के हो भन्दा गाडीलाई कन्ट्रोल गर्ने भन्ने बुझ्न पर्यो है तपाईँले क्लचलाई चाहिँ।
हजुर।
अब क्लचलाई चाहिँ कति कति बेला लिने त भन्दा स्टार्ट गर्ने बेलामा लिने, गियरमा छ भनेदेखि है, अनि गियर चेन्ज गर्ने बेलामा पनि थिच्ने र ब्रेक लाउने बेलामा पनि थिच्ने।
हजुर।
पहिला क्लच अनि ब्रेक, रोक्ने पर्यो भनेपछि पहिला क्लच अनि ब्रेक, अनि स्टार्ट गर्नेमा पनि पहिला क्लच अनि स्टार्ट है,
ब्रेक। हजुर।
अनि गियर चेन्ज गर्ने बेलामा पनि पहिला क्लच अनि गियर चेन्ज हुन्छ है।
क्लच।
ल, अब कुन कुन खुट्टाले कुन कुन थिच्ने थाहा छ?
यो एक्सिलेटर भयो, यो बीको।
भन्नुहोस् त। दाहिने खुट्टाले चाहिँ एक्सिलेटर र ब्रेकलाई थिच्ने है, दाहिने खुट्टाले चाहिँ
हजुर। एक्सिलेटर अनि ब्रेक, अनि बाहिने खुट्टा चाहिँ
ब्रेक, बायाँ लेफ्टले चाहिँ
क्लच।
क्लच मात्रै थिच्ने। ऊ यो छ नि यहाँ चाहिँ, यो चाहिँ पछाडिको हेर्ने ग्लास है, यो पनि बिर्सिन्छ। ल अब भयो, अहिले त्यसलाई धेरै ध्यान नदिनु। अब यहाँ हेर्नुहोस् त यतापट्टि, ऊ यहाँ चाहिँ गियर है, यो 1 यसरी देखाएको छ नि, 1 2 3 4 5 सम्म देखाएको छ है।
यो गियर।
ल क्लच थिच्नुहोस् त।
पाइपसम्म।
अब यो कसरी चेन्ज गर्ने भन्ने हामीले सिक्छौँ है। अहिले यो हाम्रो 1मा छ है, यसलाई अलिकति थोरै तान्यो भने ए न्युट्रलमा आयो।
वानमा।
अब 1को सिधा लेफ्ट साइड यतिकै तान्यो भने चाहिँ ब्याक गियर है।
Back gear.
Hello licence.
Hello.
सेल लाग्यो, सेल लागिरहेछ।
छिन्नै रहेछ।
अब यसलाई यत्तिकै हामीले न्युट्रल सिधा अगाडि नै धकेल्यो भने चाहिँ 2मा जान्छ है।
टुमा। हजुर।
फेरि अलिकति तान्यो न्युट्रल। अब न्युट्रलबाट चाहिँ हामीले जुन पनि गियर लान मिल्ने भयो है। जस्तै तपाईँले 3 लानलाई यतिको है, यसको सिधा तान्यो भने चाहिँ 3को सिधा
हजुर।
शिलाजी।
पछाडि 4, अझ उतापट्टि साइड धकेलेर गऱ्यो भने चाहिँ 5, 5को सिधा पछाडि तान्यो भने चाहिँ रिभर्स ब्याक, are देखाएको छ नि हामीलाई अहिले, यो चाहिँ आर है।
फाइभ।
अब यो न्युट्रल अलिकति धकेल्नुहोस् त, न्युट्रल हो, यो चाहिँ न्युट्रल। यहाँबाट चाहिँ हामीलाई जुन गियर चाहिन्छ त्यो गियर लान मिल्यो न्युट्रलबाट चाहिँ है।
हजुर।
हामीलाई जुन आवश्यक पर्छ त्यो त्यसमा लान मिल्यो। जस्तै 1 2 होइन 3 4 5 छ नि, जस्तै हामीले न्युट्रलबाट 1 लानु पऱ्यो, यतापट्टि गर्ने अनि माथि धकेल्ने है, यसरी समाउने। ल समाउँदा चाहिँ अनि यसलाई सिधा तान्यो भने 2 नम्बर, 1 नम्बर, 2 नम्बर। आज हामी 1 र 2 मात्रै भयो भने पुग्छ हामीलाई है। यो चाहिँ सुरुमा चाहिँ हामी न्युट्रलमा राख्छौँ। ल अब छोडिदिनु। ल यहाँ छ एउटा हेर्नु त, के होला यो ह्यान्ड ब्रेक हो।
यो के हो? ह्यान्ड ब्रेक।
यो चाहिँ कति बेला युज गर्ने त भन्दा रोकिरहेको बेलामा विशेष चाहिँ यसलाई हामीले हातले तान्ने भएर ह्यान्ड ब्रेक भन्छौँ होइन।
हजुर।
यो चाहिँ पार्किङ ब्रेक पनि हो है।
पार्किङ।
अब यो ह्यान्ड ब्रेकहरू चाहिँ गाडी अनुसार अलिक फरक हुन्छ। यो गाडीको चाहिँ यस्तो हुन्छ, कसैको चाहिँ थिचेर तल गर्ने हुन्छ, कसैको उचालेर गर्ने हुन्छ है।
हजुर।
यसलाई चाहिँ यसरी हामीले थिचेर तल गऱ्यो भने चाहिँ ब्रेक खुल्छ, गाडी नै हल्लियो नि है।
हजुर।
यसलाई अनि यसरी माथि तान्यो भने चाहिँ ब्रेक लाग्छ है।
लाग्यो।
यसलाई थिच्ने, तल गर्दा माथि तान्दा चाहिँ फेरि नथिच्ने, नथिच्ने, नथिचिकन तान्नु त।
ए, नथिच्ने हो।
अब यसरी आवाज आउनु पऱ्यो। यो अल्टो गाडीको चाहिँ यो खालको हुन्छ। अनि यो गियर पनि त्यही हो है, गाडी अनुसार अलिअलि फरक हुनसक्छ गियर है।
हजुर,
हामीले एउटा जानेपछि जानिन्छ, यहाँ लेखा हुन्छ है। ल बुझियो, यो बुझ्नुभयो?
यो चाहिँ बुझ्यो, यो अलिअलि बुझ्यो।
यो नि अलिअलि बुझ्नुभयो होला है। ल ठिक छ। अब हाम्रो गाडी केमा छ? यो न्युट्रलमा छ है।
अहिले न्युट्रलमा। हजुर,
न्युट्रलमा छ भनेदेखि ब्रेकमा राख्नु त एउटा खुट्टा, दाहिने खुट्टा साँचो छ, त्यसलाई अगाडि घुमाउनु त स्टार्ट हुन्छ ल।
ब्रेक चाबी छ।
घुमाउनु अझ एक स्टेप, अझ स्टार्ट भयो है।
अझै
हाम्रो गाडी चाहिँ अहिले केमा छ त?
न्युट्रलमा छ।
न्युट्रलमा छ। हामीले अगाडि जानलाई के गर्ने भन्दा पहिला क्लच पुरा थिच्नु पऱ्यो ल।
क्लच ब्रेक
थिच्नु ल, यसलाई 1 नम्बर लगाउने। अब यो ह्यान्ड ब्रेकलाई थिचेर तल गर्ने।
तल।
अब यतिको यसलाई सिधा समाउने। हामीले जाने कता? उहाँ हेर्न पऱ्यो ल बाटोमा है। बाटो खाली छ छैन, यतापट्टि साइड नै हेर्न पऱ्यो अनि यतापट्टि साइड नै हेर्न पऱ्यो। अब ब्रेकलाई चाहिँ छोडिदिने पहिला। अब खुट्टामा नहेर्ने है त, हेर्न मिल्दैन। खुट्टा चाहिँ ब्रेकमाथि नै राख्ने अहिले। अनि अलिअलि क्लच छोड्नु त सुरुमा। मैले ब्रेकमाथि भनेको छु, खुट्टा किन थिचेँ?
ब्रेक
माथि मात्रै राख्ने, नथिच्ने। अब यो क्लचलाई अलिअलि मात्र छोड्ने, अलिअलि।
क्लच ठिक छ।
ठिक छ, अलिअलि छोड्दै जाने, छोड्दै जाने अलिअलि। अब यता घुमाउनु पऱ्यो, घुमाउनु ल, अझ यता घुमाउनु। अब सिधा गर्ने उतापट्टि, यसलाई यसरी
यो त पुरै फनफन्टी घुम्छ।
घुम्छ। यो त घुमिहाल्छ नि, यो त। अनि सिधा राख्ने स्टेरिङ, अलि यता, अझ यता घुमाउनुहोस्। अब सिधा गरिदिनुहोस्। हामीले चाहिँ होइन पहिलो दिन पनि यसरी बाटोमै सिकाइन्छ साइडमा बिस्तारै। अनि मसँग नि डबल क्लच ब्रेक हुन्छ। अलि यता घुमाउनुहोस्, सिधा गर्नुहोस्। अब ऊ अगाडि हेर्नु पर्यो ल, अलि ऊ पर ऊ त्यो गाडी आइरहेछ नि, त्यतिकोमा हेर्नु पऱ्यो। अनि ऊ त्यो लेनलाई नि हेर्ने हामीले अगाडिकोलाई। अझ अगाडि हेर्नुहोस्, उतापट्टि सेतो लेन छ नि, त्यो लेनभन्दा हामी उता नि जान मिल्दैन, त्यो चाहिँ हाम्रो साइड होइन है, हाम्रो बाटो होइन, खाली छैन भनेदेखि यतापट्टि जाने, फेरि हाम्रै लेनमा आइहाल्ने।
हजुर,
अलि यता घुमाउनुहोस्, सिधा गर्नुहोस्। डर लाग्यो?
डर त छैन, छैन।
डर त लागेको छैन नि, पहिलो दिन होइन त आज।
पहिलो दिन हो। हजुर,
त्यहाँ लगेर एकचोटि हामी रोक्छौँ है।
हस्।
रोक्नलाई के गर्ने रे पहिला भन्नु त तपाईँले?
क्लच थिचेर ब्रेक हान्नुपर्छ है।
ब्रेक हान्ने हो, अनि क्लचलाई नछोड्ने है त। एकछिन है, नछोड्ने।
ओ, धेरै भयो हो।
पहिलोचोटि हामीले लगाएको अलि झ्याप्प भयो होइन, केही छैन, ठिक छ, फर्स्ट टाइम यस्तै हो है।
हजुर हजुर,
हो, हामीले फर्स्टचोटि रोक्दा यस्तै हुन्छ। अब बिस्तारै अगाडि बढाउने ल। अगाडि बढाउनलाई के गर्ने?
ब्रेक छोड्यो, क्लच बिस्तारै।
पहिला ब्रेक छोड्नुहोस् ल, बिस्तारै ब्रेकलाई फ्री छोड्नु पहिला। अब क्लचलाई अलिअलि मात्र छोड्दै जानुहोस् त ल। अझ छोड्नुहोस् क्लच, अझ छोड्नुहोस्, क्लच थिच्नुहोस्।
धेरै भयो।
बन्द भयो हाम्रो गाडी। किन बन्द भयो त भन्दा क्लच तपाईँले धेरै छोड्नु भयो अनि बन्द भयो।
हजुर,
अब क्लच दबाउने अनि स्टार्ट गर्ने है त, अगाडि घुमाउने साँचोले स्टार्ट गर्ने भनेको चाहिँ। ल ल, अब फेरि बिस्तारै बढाउनुहोस्, ब्रेक छोड्नुहोस्।
यो ह्यान्डल चाहिँ समाइदिँदै है कता
तपाईँ ढुक्क हुनु न। ब्रेकलाई अझ छोड्नु, ब्रेकलाई चाहिँ छोड्नु।
ब्रेक त मैले छोएकै छु।
ठिक छ। अलि अगाडि हेर्नुहोस् है, अलि यता लेफ्टतिर भयो, सिधा गर्नुहोस्। फेरि खोलातिर जान्छ नि, खोला यहीँ नजिकै छ, फेरि खोलामा गयो भने यसले टिपेर ल्याउन गाह्रो हुन्छ।
नजिकै छ।
अनि स्टेरिङको टाइट नसमाउने ल, यसलाई हलुका समाउने, अगाडि हेर्ने।
यतापट्टि हो बाटो जतापट्टि क्रप्सन भएको छ नि, जतापट्टि टर्न गरेको छ, कर्ली भएको छ, हामी त्यतै स्टेरिङ घुमाउँदै जाने। अनि घुमाइसकेपछि फेरि सिधा गर्ने, घुमाउने, सिधा गर्ने है। हाम्रो यो चाहिँ ह्यान्डल हो। सुरुमा हामीलाई जे सिक्दा नि ह्यान्डल आउन इम्पोर्टेन्ट हुन्छ। हामीलाई ह्यान्डल कभर आइसकेपछि अनि अरू कुराहरू बिस्तारै आउन लाग्छ। फेरि क्लच थिचेर ब्रेक लाउनुहोस् त एकचोटि, क्लच ब्रेक। रोक्न आउँछ? आउँछ नि है अलिअलि।
अलिअलि जाने हो।
ल ठिक छ। अब अगाडि बढाउनुहोस् फेरि, थोरै मात्रै क्लच छोड्ने है त, धेरै नछोड्ने। पेट्रोल गाडीहरू चाहिँ धेरै क्लच छोड्यो भने अफ भइदिइहाल्छ। ल गुड, बिस्तारो जाउँ ल। हामी चाहिँ उहाँलाई सिकाएर फर्किँदैछौँ होइन। अलि सबै भिडियो मैले बनाउन सकिनँ, यतिकै सिधा राख्ने। ऊ अगाडि हेर्नु र, हामी चाहिँ यहाँभित्र आइसकेका छौँ उहाँलाई सकेर। फेरि क्लच थिचेर ब्रेक लाउनु, ब्रेक। कस्तो लाग्यो आज पहिलो दिन तपाईँलाई? त्यस्तो डर त लागेको छैन?
ठिकै छ, डर त लागेको छैन, अब अलिअलि चाहिँ बुझेको छ, अब ठिक छ।
बुझ्नु भएको छ अलिअलि है।
हजुर
आज हामी यति गर्छौँ है। अब पहिला साँचोलाई अफ गर्नु त हामीतिर ब्रेक नछोड्ने है, अफ गर्नु, हामीतिर घुमाउनु, अफ गर्ने हो। अब ह्यान्ड ब्रेकलाई माथि तान्नु, नथिची तान्नु ल। अब क्लच छोड्नुहोस् पहिला अनि ब्रेक। जहिले नि हामीले पहिला क्लच छोड्ने अनि ब्रेक है। खुट्टा दुख्यो हो?
त ठिकै छ, यो क्लचमा चाहिँ अलि दुखेको छ।
अलिक दुख्यो है। ल सुरु दिन हामी राम्रो गर्नुभएको छ, फर्स्ट दिन हो आज, केही छैन। नबुझेको कुराहरू भोलि फेरि सोध्न मिल्छ, सोध्नु होला। आज केही छ नबुझे?
ठिकै छ दाइ, अब अलिअलि बुझियो होइन, अब टाइम धेरै छ, बिस्तारै सिक्दै जाउँला नि।
ल है त, ल प्रेस गर्ने ल, त्यति। ल बाई बाई, म नि अर्को भिडियोमा भेटौँला। यो भिडियो यति नै। अब यो भिडियो कस्तो बनाएको छ होइन, हेरेर तपाईँहरूले पनि प्रतिक्रिया दिनु होला भन्दै अर्को भिडियोमा भेटौँला।
ल thank you दाइ।
ल।